सरकारले 12 वर्ष लगाएर 64 जिल्लाका गरिब पहिचान गरेको छ। 64 जिल्लामा करिब 9 लाख गरिब परिवार पहिचान भएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टका अनुसार 64 जिल्लामा मात्रै तथ्याङ्क सङ्कलनको काम सकिएको हो। 2 साता अघिको मन्त्री परिषदले स्वीकृत गरेको 15 जिल्लाको तथ्याङ्क सहित 64 जिल्लामा 8,86,873 गरिब परिवार यकिन भएको छ। सरकारले 2069 सालमा गरिब घर परिवार सहयोग समन्वय बोर्ड गठन गरेर तथ्याङ्क सङ्कलनको कार्य सुचारू गरेको थियो। यसअघि 6,15,143 परिवार गरिब पहिचान भएकोमा 2075 सालमा बोर्ड खारेज गरी मन्त्रालय मार्फत अघि बढाइएको कार्यक्रमबाट थप 15 जिल्लामा 2,71,640 परिवार थपिएको हो। 2075 सालमा गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका ल्याएर सरकारले घर परिवारको आम्दानी, जग्गा जमिन सहित।